नमस्ते नमस्ते नमस्ते। यो हो रुकुम पश्चिमको महत गाउँ, अहिले भूमे गाउँको पालिकामा पर्छ र यता पारिपट्टिको बस्तीहरू निकै आकर्षक देखिरहेको छ। र हामी अहिले यो युद्ध स्मारिका भएको स्थानमा छौँ हामी महतमा। अब यहाँ थुप्रै किसिमको हामी तपाईँलाई अवलोकन गराउनेछौँ र भित्रपट्टि जाँदैछौँ। भित्र ढोका खोलेर भित्र गइसकेका छौँ र भित्रपट्टि सुरुमै यहाँ एउटा नोटिस छ र यो तत्कालीन शाही नेपाली सेनाले युज गर्ने त्यो बेलाको हेलिकप्टर हो। र तत्समयमा यही हेलिकप्टरबाट सेनाहरूको बन्दोबस्तीको सामानहरू र सेना झार्ने र फाइट गर्ने गरेको थियो। र यतापट्टि चिटिक्क परेको महत गाउँ छ। यो एकदमै सुन्दर छ, एकदम चिटिक्क टाइपको घरहरू बनाएर यहाँ महत गाउँ टाइपको बनाइएको छ भने थुप्रै घरहरू छ यहाँनिर। र यतापट्टि सेन्टी बसिरहेको छ वरिपरि। यो चाहिँ यतापट्टि ठुले राई हुनुहुन्छ, जसलाई चाहिँ 2056 साल असोज 5मा ठुले राईलाई माओवादी, तत्कालीन माओवादी ले अपहरण गरेका थिए र उहाँलाई पछि देव गुरुङलाई रिहा गरिसकेपछि उहाँलाई पनि तुरुन्तै छोडिएको थियो, सकुशल छोडिएको थियो। र उहाँको वरिपरि यसरी यो पोस्टको वरिपरि सेन्टी बसिरहनु भएको छ थुप्रै साथीहरू। र यो स्कुल, तत्कालीन स्कुलमा, तत्कालीन त्यो स्कुलमा चाहिँ उहाँहरू बस्नुभएको थियो र त्यसमै आक्रमण भएको थियो र त्यो आक्रमणबाट ठुले राई सहितको प्रहरीहरू। यो स्कुल हो भित्रबाट हेर्दाखेरि यो जनजागृति माध्यमिक विद्यालय महत भनेर यहाँ चाहिँ लेखिएको छ। यो स्कुल भयो, वरिपरि घरहरू छ, नजिकै घरहरू छ र उहाँहरू त्यही घरमा चाहिँ क्याम्प बनाएर बस्नुभएको थियो र ठुले राई सहितको ठुलो फौज त्यहाँबाट अपहरण भएको थियो। यो र यतापट्टि चाहिँ तत्कालीन त्यो महत आक्रमणको योजनाकार तथा कमान्डर नन्द बहादुर पुन पासाङ, जो पूर्व उपराष्ट्रपति समेत भइसक्नु भएको छ, उहाँ लगायतको केही मुख्य मुख्य व्यक्तिहरूको यहाँ स्ट्याचुहरू बनाइएको छ र जम्मा यहाँ थुप्रैजनाको चाहिँ स्ट्याचुहरू बनाएर राखिएको छ। यो महत आक्रमणको कमान्डर नन्दबहादुर पुन पासाङले तत्कालीन रूपमा चाहिँ गर्नुभएको थियो र यो माथिपट्टि को जङ्गल छ, यही बाटोबाट तल झरेर यहाँ रोलकाल हुँदै अनि त्यसपछि आक्रमण भएको भनिएको छ। र यताबाट तल हेर्दाखेरि अब यो ठुले राईहरू भएको क्षेत्र, त्यसपछि स्कुल र महत गाउँ निकै आकर्षक देखिएको छ। यतातिर चाहिँ एकदमै राम्रो देखिएको छ। यो माथि महतको अलिकति माथिपट्टि भएकोले निकै यो महत आफैमा पनि एकदमै राम्रो ठाउँ हो, राम्रो ठाउँ देखिन्छ हेर्दाखेरि र एकदम सुन्दर मनमोहक छ। र त्यसमा पनि अब यहाँ माथिपट्टि यो युद्ध स्मारिकाहरू निर्माण भएपछि अझ यसलाई चाहिँ थप पर्यटनको आकर्षणको केन्द्र मान्न सकिन्छ। र खासमा भन्नुपर्दा महत आफैमा पनि एउटा ऐतिहासिक क्षेत्र हो भन्दा फरक नपर्ला। यहाँ चाहिँ त्यो बेला पनि माओवादीको चर्चित बैठक जुन बाबुराम भट्टराईलाई कारवाही गरेको थियो, लावाङ बैठक र यसको नजिकै पर्ने अर्को चुनवाङ बैठक, ती दुईवटा बैठकहरू एकदमै महत्त्वपूर्ण मानिन्छन्। चुनवाङ बैठक त अझ यो शान्ति प्रक्रियाको एकदम मूलको लागि एकदमै मुख्य रूपमा चाहिँ लिने गरेको छ। र यतापट्टि यसरी चाहिँ स्ट्याचुहरू राखिएको छ र यसलाई चाहिँ इतिहासलाई अलिकति लिपिबद्ध गरिएको मान्न सकिन्छ। यतापट्टि ठुले राई हुनुहुन्छ, यतापट्टि जवानले सल्युट गर्दै हुनुहुन्छ र यो महत गाउँको साङ्केतिक राखिएको छ भने यतापट्टि हेलिकप्टर पनि राखिएको छ, सेन्टी पोस्ट छ वरिपरि सेन्टी पोस्ट। अनि अब यो सेन्टी पोस्टबाट चाहिँ यहाँनिर सेन्टी गर्दै हुनुहुन्छ यसरी। र यो माथिपट्टिको जङ्गल छ र यसमा अलिकति चौर पाटन टाइपको छ र अनि तल महत बजार।
माथिको बाटो हिँडेको छैन।
रुकुमको महत।
रुकुमको महत।
युद्ध फिचर महत गाउँमा।
यो के हेरेको रहेछ सर हामीले?
पक्राउ परेको ठाउँ।
यो चाहिँ होइन, यहाँ चाहिँ यो अलि
ठुले राई।
तत्कालीन डिएसपी नेपाल
पक्राउ परेको त अलिक तल हो, तर यहाँ चाहिँ यो बनाएको रहेछ,
युद्ध पर्यटकीय स्थल।
स्ट्याचुहरू बनाएको रहेछ। दामी दामी
यहाँ बङ्कर बनाएर छ यहाँ।
बङ्कर रहेछ।
यो त बङ्कर हो। यहाँ भाले काटेर पूजा गर्नु भएको रहेछ।